जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले फेरि अर्को नयाँ विषय लिएर आएको छु र विश्वासमा कसरी हिँड्ने भन्ने विषय लिएर आएको छु। र दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 7 पदबाट हामी आजको वचनको सुरुवात गर्नेछौँ। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ। तपाईहरूसँग बाइबल छ भने निकालेर सँगै पढ्न सक्नुहुनेछ। किनकि हामी विश्वासद्वारा हिँड्दछौँ, देखिने कुराहरूको आधारमा होइन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ देखिने कुराहरूबाट होइन भन्नाले दृष्टिले यानि पाँचवटा हाम्रो जुन चाहिँ इन्द्रियहरूबाट हामी हिँड्ने होइन भनिकन यहाँ भनिएको छ भने हामीलाई चाहिँ विश्वासले हिँड्न पर्छ भनेर यहाँ भनिएको छ। र विश्वासले हिँड्न पर्छ भन्ने कुराहरूको अर्थ चाहिँ हामी परमेश्वरको वचनको आधारमा चाहिँ हामी हिँड्न पर्छ भनिकन यहाँ बताइएको हो। र यही विषय लिएर जो इजरायलीहरूलाई मोसाले चाहिँ 12 कुलको 12 जना अगुवाहरूलाई चाहिँ प्रतिज्ञाको भूमिको त्यहाँको भेद लिनको लागि पठाउनु भएको थियो। र उहाँहरू जो 12 जना प्रतिज्ञाको भूमिमा जानुभयो, त्यहाँ सबै कुराहरू हेर्नुभयो र त्यही एउटै कुराहरू हेरेर फर्केका 12 जना मानिसहरूमा जोसुवा र कालेफले चाहिँ फरक उहाँहरूले रिपोर्ट ल्याउनुभयो। तर 10 जनाले चाहिँ देखेका कुराहरूको रिपोर्ट ल्याउनु भयो भने जोसुवा र कालेफले चाहिँ विश्वास अनुसारको रिपोर्ट उहाँले लिएर आउनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, म गन्तीको पुस्तक 13 अध्यायको 30 पदमा जोसुवा र कालेफले ल्याउनु भएको रिपोर्टको विषयमा यस खण्डबाट पनि पढेर म सुनाइदिन्छु। त्यस्तै गरेर 10 जनाले ल्याएको रिपोर्ट गन्तीको पुस्तक 13 अध्यायको 33 पदबाट पनि म त्यही पढेर सुनाइदिनेछु। र पहिलो खण्ड हुनेछ गन्तीको पुस्तक 13 अध्यायको 30 पद। र यस खण्डमा कालेफले यसो गरी भन्नुभयो, तब कालेफले मोसाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्तै त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्दछौँ। यो चाहिँ विश्वासबाट कालेफ बोल्नु भएको कुरा हो प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर त्यही कुरालाई हेर्ने अरू 10 जना जो भेद लिन गएका इजरायली कुलहरूका नेताहरू हुनुहुन्थ्यो, 10 कुलका नेताहरू, उहाँले चाहिँ 33 पदमा यसो भन्नुभयो, मोसा हारुन लगायत सारा इजरायली समुदायलाई चाहिँ यसो भन्नुभयो, त्यहाँ हामीले नेफिलिमहरू देख्यौँ जसबाट अनाकहरूका सन्तान आएका छन्, उनीहरूको सामु त हामी आफैलाई फटेङ्ग्रा जस्तो लाग्यो, तिनीहरूको नजरमा हामीहरू त्यस्तै नै देखिन्थ्यौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी यहाँ देख्दछौँ कि जोसुवा र कालेबको चाहिँ रिपोर्ट उहाँहरूले विश्वासको आँखाले त्यो प्रतिज्ञाको भूमिमा हेर्नु भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ यो प्रकारको रिपोर्ट, असल रिपोर्ट यानि सकारात्मक रिपोर्ट लिएर आउनुभएको छ। कारण जोसुवा र कालेबको मनमा चाहिँ परमेश्वरको प्रतिज्ञाको वचन उहाँहरूको हृदयमा छ। तर 10 जना इजरायलीहरूको मनमा चाहिँ परमेश्वरको प्रतिज्ञाको वचन नभइकन उनीहरूले आँखाले जे जे देखे ती ती कुराहरू लिएर आएर इजरायली क्याम्पमा यी कुराहरू उहाँहरूले बताउनु भयो, जसको परिणामस्वरूप तपाईँले पछि पढ्दै जानुभयो भने त्यहाँ इजरायली समुदायहरू रातभरि रोए, उहाँहरू एकदमै दुखित भए। ओहो, अब हामी जुन ठाउँमा हामीलाई परमेश्वरले लाँदै हुनुहुन्छ त्यो त खतरनाकपूर्ण ठाउँ पो रहेछ भन्ने चाहिँ उनीहरूले त्यस प्रकारले सम्झेको हामी यहाँ देख्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ जोसुवा र कालेफले जे देख्नुभयो त्यो 10 जना व्यक्तिहरूले पनि त्यही नै देखे र 12 जनाले एउटै कुराहरू हेरेर त्यहाँबाट फर्किनु भएको छ। तर यहाँ 10 जनाले फरक रिपोर्ट लिएर आउनुभएको छ र 2 जनाले चाहिँ फेरि फरक रिपोर्ट लिएर आउनुभएको छ। 10 जनाले फरक रिपोर्ट यो कारणले लिनुभयो कारण उहाँहरूभित्र परमेश्वरप्रति त्यत्रो ठुलो विश्वास भएको देखिएन, जसले गर्दाखेरि भइरहेको घटनालाई चाहिँ उहाँहरूले देखेको सुनेको यो 5वटा इन्द्रियहरूबाट चलाएर पाएको रिपोर्टलाई चाहिँ उहाँहरूले महत्त्व दिनुभयो प्रिय दाजुभाइ दिदीबहिनीहरू।
तर यहाँ जोसुवा र कालेबको हृदयमा चाहिँ परमेश्वरको वचनको विश्वास यानि प्रभुप्रति ठुलो भरोसा भएको कारणले गर्दा उहाँहरूले चाहिँ जे कुराहरू देख्नुभयो त्यो पहाड जत्रो मान्छेहरूलाई पनि उहाँहरूले आफू चाहिँ पहाड जत्रो त्यो त्यहाँको मानिसहरूलाई चाहिँ फटेङ्ग्रा जस्तो चाहिँ उहाँहरूले देख्न सक्नुभयो। र यी दुईजनाले चाहिँ मोशा र इजरायली सारा समुदायलाई भनिराख्नु भएको छ, हामी गइहालौँ, हामी विजय गर्न सक्छौँ, परमेश्वरले जो प्रतिज्ञाको भूमिमा लाँदै हुनुहुन्छ यो भूमि चाहिँ असाध्यै असल रहेछ, हामी गइहालौँ भनेर चाहिँ उहाँहरूले भन्दै हुनुहुन्छ भने यहाँ 10जना जसले चाहिँ विश्वासले हेरेनन्, उहाँहरू आँखाले मात्रै हेरे, दृष्टिले मात्रै हेर्नुभयो, उहाँहरूले चाहिँ सबै खराबै खराब समाचारहरू लिएर आउनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब हामी भित्र हृदयमा डराउँदछौँ त्यस समय हामीले नकारात्मक कुराहरू बोली पठाउँदछौँ। त्यसले गर्दाखेरि कहिलेकाहीँ भित्र हृदयमा कुनै पनि कुरा शङ्कात्मक कुरा लाग्यो, डरको कुरा लाग्यो भने पनि तपाईँ हामीले फ्याट्टै निकालेर बोलिहाल्नु हुँदैन भनिकन बाइबलले बताउँदछ। हितोपदेशको पुस्तक 18 अध्यायको 21 पदमा हामीलाई परमेश्वरको वचनले यो भनेको छ, जीवन र मृत्युको शक्ति चाहिँ हाम्रो जिब्रोमा हुँदछ र हामीले जे बोल्यौँ त्यही नै घटनाहरू घट्दै जाँदछ भनेर चाहिँ त्यहाँ बताइएको छ। र यहाँ कालेब र जोसुवाले जीवन बोल्नुभयो र त्यहाँ मानिसहरूमा अलिकति विश्वास, अलिकति साहस आयो र कालेब र जोसुवा मात्र यर्दन नदी तरेर चाहिँ प्रतिज्ञाको भूमिमा जान पनि उहाँहरूले पाउनुभयो। तर यी 10जना अरू जो भेर लिन गएका इजरायली कुलका नायकीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ दृष्टिले हेर्नुभयो, डरमा बोल्नुभयो, असम्भव बोल्नुभयो। परमप्रभु परमेश्वरले त्यो यर्दन नदी काटेर उता जान उहाँहरूलाई दिनु भएन। उहाँहरूको गन्तव्य चाहिँ मिश्रबाट सुरु भएर त्यही नै जो मरुभूमिमा नै सकियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले यहाँ यो कुरा स्पष्ट परमेश्वरको हृदयबाट थाहा गर्दछौँ कि जब ती 10जना मानिसहरूले चाहिँ मृत्यु बोल्नुभयो, त्यहाँ उहाँहरू चाहिँ प्रतिज्ञाको भूमिको आशिषको सहभागी उहाँहरूले हुनै पाउनु भएन। त्यहाँका असल कुराहरू उहाँहरूले उपभोग पछि गएर गर्नै पाउनु भएन। उहाँहरूको गन्तव्य त्यही मरुभूमिमा सकियो। त्यसले गर्दाखेरि यहाँ हितोपदेशको पुस्तक 18:21मा भने जस्तो नै जीवन र मृत्युको शक्ति हाम्रो बोलीमा हुँदछ। त्यसले गर्दाखेरि जे जे घटनाहरू घटिरहेको छ, जुन जुन घटनाहरू दुष्ट आत्माले संसारमा घटाइरहेको छ, त्यही अनुसार विश्वास गरेर त्यही प्रकारले डर हामी बोल्दै गयौँ, त्यही प्रकारले हार हामीले बोल्दै गयौँ, त्यही प्रकारले हामी बिमार बोल्दै गयौँ, त्यही प्रकारले हामी मृत्यु बोल्दै गयौँ, त्यही प्रकारले हामी नोक्सान बोल्दै गयौँ, त्यही प्रकारले हाम्रो सबै नाशका कुराहरू हामीले बोल्दै गयौँ भने हामीले समस्या निम्त्याएको हुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर त्यसको ठ्याक्कै विरुद्धमा, त्यसको ठ्याक्कै उल्टो तपाईँले जीवन बोल्नुभयो, जसरी मेरो साथमा चाहिँ प्रभु हुनुहुन्छ। त्यसले गर्दाखेरि यो जुन प्रकारको अवस्थामा भएर म गइरहेको छु, यो महामारीमा भएर गए पनि म डराउने छुइनँ, कारण मेरो साथमा प्रभु हुनुहुन्छ भनेर चाहिँ तपाईँले दृष्टिले देखेर कानले सुनेका कुराहरू नभएर परमेश्वरको वचनको साहसमा दाउदले भजन सङ्ग्रह 23 को 4 को कमा उहाँले भन्नुभए जस्तो नै मृत्युको घाँटीमा भएर म गए तापनि म डराउने छुइनँ, कारण परमप्रभु मेरो साथमा हुनुहुन्छ भनेर चाहिँ उहाँले त्यहाँ भन्नुभएको छ। त्यस्तै प्रकारले तपाईँले जीवन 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 बोल्दै जानुभयो भने तपाईँ भएकोमा स्वर्गदूतले आएर सहायता गर्नुहुनेछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यति मात्रै नभएर तपाईँ भित्र त्यो शक्ति, जो बिमारको विरुद्धमा लड्ने शक्ति, त्यो हारको विरुद्धमा लड्ने शक्ति, त्यो डरको विरुद्धमा लड्ने शक्ति परमेश्वरको वचनले तपाईँ भित्र पैदा पनि गरिदिँदछ। र तपाईँले यो कुराहरू थाहा गर्नुपर्दछ कि घटना जे जे भइराखेको छ त्यही घटना अनुसार तपाईँ र मैले बोल्दै हिँड्नु हुँदैन, किनकि जीवन र मृत्युको शक्ति हाम्रो बोलीमा छ भनेर अघि हामीले हितोपदेशको पुस्तक 18:21 पढिसकेका छौँ। त्यस्तै गरेर हामीले सुनेका खबर, खराब खबरहरू अनुसार हामीले जिन्दगी जिउन हुँदैन।
किनकि ती खबरहरू चाहिँ यो दृष्टिले चलेको जस्तो हुँदछ। तर हामीसँग त परमेश्वर हुनुहुन्छ। जसरी पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 13 पदमा परमेश्वरको वचनमा यो भनिएको छ कि कुनै पनि प्रकारले परमेश्वरले हाम्रो जीवनमा, हाम्रो परिवारमा खप्नु नसक्ने परीक्षा आउनु दिनुहुने छैन। तर दुष्ट आत्माले चाहिँ हाम्रो हृदयमा चाहिँ त्यो डरहरू पैदा गरेर, विभिन्न प्रकारको आतङ्कहरू पैदा गरेर हामीलाई बिस्तारै बिस्तारै भित्र नाश गर्दै गएर अनि बाहिर नाश गर्ने उसको योजना हो। तर परमेश्वरले तपाईँको हृदयलाई बलियो बनाउन चाहनुहुन्छ, तपाईँको विश्वासको शक्तिलाई उहाँले पहिला बलियो बनाउन चाहनुहुन्छ, अनि त्यसपछि तपाईँको जीवनमा प्रभुले आश्चर्यको कामहरू गर्दै जानुहुन्छ। मैले भन्दाखेरि यो मैले भन्न खोजेको होइन, यस्तो चाहिँ भन्न खोजेको होइन जसरी बिमारहरू महामारी आइरहेको छ यसमा हामी नडराई जताततै हिँड्नुपर्छ भनेर चाहिँ मैले भनेको होइन। हामीले सतर्कता अपनाउनु पर्ने कुराहरू अपनाउनु पर्छ। जे जे सरकारले हामीलाई त्यो यसो गर्नु त्यसो नगर्नु भनेर मास्क लगाउनु, सामाजिक दूरी कायम गर्नु, भिडभाडमा नजानु भनेर चाहिँ यो प्रकारको नियम दिएको छ। यो नियम हाम्रो लागि भलाइको नियम छ र जति पनि हामीले सतर्कता अपनाउनु पर्ने कुराहरू चाहिँ हामीले अपनाउनु पर्दछ। तर यहाँ भन्न खोजिएको कुरा चाहिँ यो हो कि हामी मनभित्रबाट चाहिँ आतङ्कित हुनु हुँदैन, मनभित्रबाट चाहिँ हामी डर राख्नु हुँदैन, कारण प्रभु हाम्रो साथमा हुनुहुन्छ। पहिलो यूहन्नाको पुस्तक 4:4 यस्तो लेखिएको छ। यस खण्डलाई चाहिँ म पढिदिन्छु। र यहाँ यो भनिएको छ कि जो हामीभित्र हुनुहुन्छ संसारमा हुने भन्दाखेरि महान हुनुहुन्छ भनेर चाहिँ यहाँ पवित्र बाइबलको यस खण्डमा यो भनिएको छ, प्रिय दाजुभाइ दिदीबहिनीहरू। र पहिलो यूहन्नाको पुस्तक 4:4 म यहाँ बाइबलबाट पढिदिन्छु। मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ भन्नाले जो तपाईँहरूभित्र हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको यस खण्डले यो स्पष्ट गरेको छ कि प्रभु येशू तपाईँ भित्र हुनुहुन्छ र संसारमा जो दुष्ट आत्माले बिमारहरू ल्याएर, यो विभिन्न प्रकारको आतङ्कहरू ल्याएर, समस्याहरू ल्याएर, सङ्कष्टहरू ल्याएर तपाईँलाई आतङ्कमा लाने, डरमा लाने त्यसले कोसिस गरिरहेको छ। त्यस समय तपाईँले थाहा गर्न पर्ने कुराहरू चाहिँ यो हो कि तपाईँभित्र येशू ख्रीष्ट हुनुहुन्छ र उहाँ चाहिँ यो संसारमा हुने दुष्ट आत्मा भन्दाखेरि महान हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले जहिले जहिले कुनै पनि सङ्कष्टमा भएर जाँदै हुनुहुन्छ भने र त्यो सङ्कष्ट तपाईँको परिवारमा आएको देख्नुभयो भने पनि तपाईँले यो थाहा गर्नुपर्दछ कि प्रभुले मलाई खप्नु नसक्ने परीक्षा आउनु दिनुहुने छैन र यो परीक्षाले मलाई जित्ने छैन, कारण म भित्र जो परमेश्वर हुनुहुन्छ यो संसारमा हुने दुष्ट आत्माभन्दा महान हुनुहुन्छ भनेर चाहिँ तपाईँले यो सत्यता लिन पर्दछ र यो सत्यतामा हिँड्न पर्दछ। र भजन सङ्ग्रह 23 अध्यायको 4 पदको क खण्डमा दाउदले भन्दछन्, मृत्युको घाँटीमा भएर म हिँड्नु परे तापनि म डराउने छुइनँ, कारण परमप्रभु परमेश्वर मेरो साथमा हुनुहुन्छ भनेर चाहिँ उहाँले यसरी भन्नुभएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी धरतीमा हुँदाखेरि सङ्कष्टमा भएर त निश्चय नै जाँदछौँ, तर प्रभु हाम्रो साथमा हुनुभएको कारणले गर्दाखेरि हामी ती सङ्कष्टहरूबाट डराउनु पर्दैन भनेर चाहिँ बाइबलले स्पष्ट गरेको हो। एकपटकको कुरा जो हामीले यो दोस्रो राजाको पुस्तक 6 अध्यायतिर पढ्न पाउँदछौँ। सामरियामा ठुलो अनिकाल परेको थियो र त्यहाँ एलिसा अगमवक्ताले चाहिँ भोलिको दिनमा यति धेरै अन्नपातहरू यहाँ सामरिया सहरका मानिसहरूले पाउनेछन् कि त्यसको त कुरा गरेर साध्यै छैन भन्दाखेरि त्यो राजाको अङ्गरक्षक एकजना अधिकृतले भन्नुभयो, यो त स्वर्गको झ्याल ढोका नै खोलियो भने पनि त्यहाँ केही पनि त्यस प्रकारको हुनेवाला छैन भनेर उहाँले अविश्वास गर्नुभयो। त्यही समयमा तुरुन्तै एलिसा अगमवक्ताले अधिकृतलाई भनिहाल्नुभयो, तपाईँले विश्वास गर्न सक्नु भएन, अविश्वास बोल्नुभयो, त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ त्यो कुराहरू देख्नुहुनेछ तर खानु पाउनुहुने छैन भनेर चाहिँ उहाँले त्यो भनिहाल्नुभयो। नभन्दै भोलि पल्टको दिन जो चारजना त्यहाँ कुष्ठरोगीहरू थिए, ती कुष्ठरोगीहरूले चाहिँ उनीहरूले सम्झे कि अब हामी सामरिया सहरभित्र पसौँ भने पनि अनिकाल लागेको छ, खाना त्यहाँ छैन, र अर्को कुरा हामी सहर बाहिर नै बसौँ भने पनि हामी मरिहाल्छौँ। अब हाम्रो सहरमा अनिकाल लागेको चाहिँ आरामी सेनाहरूले वरिपरि घेराउ गरेको कारणले गर्दाखेरि हो। बरु जाउँ हामी आरामको सेनाको छाउनीमा जाउँ, बाइचान्स उनीहरूले हामीलाई खाना दिए भने त हामी बाँच्छौँ होला भन्ने उहाँहरूले सोच्नुभयो र आरामी सेनाहरूको छाउनीमा ती चारजना कुष्ठरोगीहरू जानुभयो। तर ती कुष्ठरोगीहरू त्यहाँ जानु हुँदाखेरि त त्यहाँ सबै आरामी सेनाहरूले क्याम्प छोडेर भागिसकेका थिए, अन्नपातहरू लगायत सबै कुराहरू त्यहाँ थियो र उनीहरूले खाए पिए। त्यसपछि आएर चाहिँ सामरियामा उहाँहरूले यो कुराहरू बताइदिए र सबैजना मानिसहरू गएर त्यो अन्नपातहरू लिएर आएर भोलिपल्ट सामरिया सहरमा यति ठुलो साकाल भयो, यति धेरै अन्नपात भयो कि जसरी एलिसा अगमवक्ताले अगमवाणी गर्नुभएको थियो त्यही प्रकारले त्यहाँ पुरा भयो। तर राजाको अङ्गरक्षक जो अधिकृत हुनुहुन्थ्यो उहाँ चाहिँ मुख्य गेटको इन्चार्ज हुनुहुन्थ्यो। मानिसहरू गुर्र कुदेर बाहिर जाँदा गुर्र कुदेर भित्र आउँदाखेरि उहाँलाई चाहिँ कुल्चेर उनीहरूले त्यही नै मारे। र एलिसा अगमवक्ताले भन्नुभएको जस्तो नै भयो। उहाँले चाहिँ देख्न चाहिँ भयो तर खान पाउनु भएन, कारण उहाँले अविश्वास गर्नुभएको थियो मनबाट परमेश्वरको वचनमा र अविश्वास बोल्नु भएको थियो। र जसरी अघि हामीले इजरायलीहरू 10जना जो भेद लिन गएका मानिसहरूले चाहिँ अविश्वास गर्नुभएको थियो प्रतिज्ञाको भूमि सम्बन्धी र अविश्वास बोल्नु भएको थियो, उहाँहरू पछि गएर प्रतिज्ञाको भूमिमा प्रवेश गर्न सक्नु भएन भने जस्तो नै त्यहाँ ठ्याक्कै त्यही प्रकारको घटना घट्यो। त्यसले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी विश्वासमा चाहिँ परमेश्वरको वचन अनुसार हिँड्न पर्दछ। हामीले देखेका कुराहरूमा होइन, देखेका कुराहरूलाई ठुलो बनाएर होइन, तर परमेश्वरको वचनले हाम्रो जीवनमा यानि तपाईँको जीवनमा के भनेको छ त्यो कुराहरूलाई चाहिँ विश्वास गरेर हामी लगातार अगाडि बढ्नुपर्छ भनिकन बाइबलले स्पष्ट गरेको हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।